बाट 18 नेपाली नयाँ दिल्ली आइपुगे, घरसम्म पुग्न गाडीको व्यवस्था। दशैंको मुखमा घर फर्किन पाएको भन्दै व्यक्त गरे खुसी। ज्ञानेन्द्र शाहलाई माधव नेपालको चुनौती, पार्टी खोलेर चुनाव लड्नुहोस्। प्यालेस्टाइनको गाजा स्थित अस्पतालमा आक्रमण भएपछि नेकपा एमाले विज्ञप्ति निकाल्दै गर्यो इजरायलले गरेको आक्रमणको निन्दा। कोशी प्रदेशमा मुख्यमन्त्रीले पाए विश्वासको मत, राप्रपाले गर्यो विपक्षमा मतदान। राजेन्द्र बजगाईले झ्यापमा दिएको अन्तर्वार्ता भाइरल, धमलाको भनाई रक्सी गनाउँदै गनाएन। महानगर प्रहरी प्रमुखमा राजुनाथ पाण्डेको बढुवा। इन्डियन आइडलको थिएटर राउन्डमा मेनुका फेरि पाइन् तिनै जजको स्ट्यान्डिङ ओभेसन। युएई विरुद्ध भएको खेलमा नेपालको शानदार जित। पल र दीपिकाको मायावीको पहिलो चरणको छायाङ्कन सकियो। मेसीको 2 गोलमा अर्जेन्टिनाको लगातार चौथो जित, ब्राजिल उरुग्वेसँग पराजित। गाजाको अस्पतालमा रकेट आक्रमण, 500 भन्दा बढीको मृत्यु। डिआर कोङ्गो पानी जहाज दुर्घटनामा मृत्यु हुनेको संख्या 47 पुग्यो। गाजा सम्बन्धी प्रस्ताव पारित गर्न संयुक्त राष्ट्र सुरक्षा परिषद असफल। र फ्रान्सपछि बेलायतमा उडुस आतंक, लडाईँमा उत्रिँदै विशेष कुकुर। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ इजरायलबाट 18 नेपाली नयाँ दिल्ली आइपुगेको सम्बन्धी प्रसङ्गबाट। युद्धग्रस्त इजरायलबाट थप 18 जना नेपालीको उद्धार भएको छ। भारत सरकारको अपरेसन विजय अन्तर्गतको उद्धार उडानबाट 18 जना नेपालीको उद्धार भएको हो। भारतका लागि नेपाली राजदूत शर्माले 18 जना नेपालीहरू भारतको नयाँ दिल्ली आइपुगेको जानकारी सामाजिक सञ्जाल मार्फत दिनुभएको थियो। उहाँहरूलाई राजदूतावासका कर्मचारीले नयाँ दिल्लीमा स्वागत गरेका थिए। दशैंको बेला घर फर्किन पाएकोमा नेपालीहरू उत्साहित रहेको र उनीहरूलाई घरसम्म जान गाडीको व्यवस्था गरिएको राजदूत शर्माले जानकारी दिनुभयो। यसअघि नेपाल सरकारले काठमाडौँबाट नेपाल एयरलाइन्सको हवाईजहाज इजरायलको तेल अभिव पठाएर 254 नेपालीको उद्धार गरेको थियो। थप उद्धारका लागि नेपाल सरकारले भारत सरकारलाई आग्रह गरेको थियो। सो आग्रह बमोजिम भारत सरकारले आफ्ना नागरिकसँगै 18 जना नेपालीलाई पनि उद्धार गरिदिएको हो। राजदूत शर्माले इजरायलबाट नेपालीलाई ल्याइदिएको भन्दै भारत सरकारप्रति आभार प्रकट गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मुस्ताङ पुग्नु भएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गतको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले आयोजना गरेको जलवायु परिवर्तन सम्बन्धी अन्तर्क्रियामा सहभागी हुन उहाँ मुस्ताङ पुग्नु भएको हो। नेपाली सेनाको हेलिकप्टर मार्फत बिहान जोमसोम पुग्नुभएका प्रचण्ड कोर्ला नाका, बाढीले क्षति पुर्याएको कागबेनी लगायत क्षेत्रको अनुगमन गर्ने कार्यक्रम रहेको मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले जानकारी दिनुभयो। यस्तै मुस्ताङलाई 50 करोड उपलब्ध गराउने प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुस्ताङ जिल्लामा जलवायु परिवर्तनबाट हुने क्षति रोक्नका लागि झन्डै 50 करोड सहयोग उपलब्ध गराउने बताउनु भएको छ। मुस्ताङमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो घोषणा गर्नुभएको हो। एउटा अन्तर्राष्ट्रिय संस्थाबाट झन्डै 50 करोड सहयोग प्राप्त हुँदैछ, त्यो 50 करोड मुस्ताङलाई नै हामी दिँदैछौँ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, यो नेपाल सरकार मुस्ताङ जिल्लाको ऐतिहासिकता, भौगोलिक विशिष्टता, सांस्कृतिक परम्परा र उत्पादनप्रति सरकार निकै नै संवेदनशील छ भन्ने प्रमाण रहेको उहाँले बताउनुभयो। जलवायु परिवर्तनको असरले हिमालय क्षेत्रको हिउँ अस्वाभाविक ढङ्गले पग्लिँदा जनजीवनमा प्रभाव र इकोसिस्टममा परेको असर निकै गम्भीर प्रकृतिको रहेको प्रधानमन्त्रीले बताउनुभयो। न्युयोर्कमा आयोजित संयुक्त राष्ट्रसङ्घको महासभामा र इटलीको रोममा आयोजित खाद्यसँग सम्बन्धित संयुक्त राष्ट्रसङ्घको सम्मेलनमा आफूले नेपालमा जलवायु परिवर्तनबाट परेको भयानक असरबारे विश्वको ध्यानकर्षण गराएको जानकारी पनि उहाँले दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनावमा लड्न चुनौती दिनुभएको छ। बुधबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले त्याग, तपस्या र बलिदान गरेको व्यक्ति हो र जनताको साथ छ भन्ने लाग्छ भने पार्टी खोलेर वा पुरानै पार्टीबाट चुनाव लडेर देखाउन अध्यक्ष नेपालले चुनौती दिनुभयो। पूर्व राजा ज्ञानेन्द्रलाई इङ्गित गर्दै उहाँले भन्नुभयो, अस्ति भएको निर्वाचनमा आफैमा जनमत सङ्ग्रह हो, जनताले सिधै पार्टीलाई विश्वास गरेका छौँ भन्ने देखाए, अरूलाई पनि लाग्छ भने पार्टी बनाउन आउन, चुनावमा सामेल होउन्। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले वंशको शासन नेपाली जनतालाई स्वीकार्य नरहेको भन्दै भक्तपुर र झापाका जनताले यसबारे सोच्नुपर्ने बताउनुभयो। अर्को प्रसङ्गमा उहाँले सत्ता गठबन्धन 5 वर्षका लागि बनेको बताउँदै यो कसैले भत्काउन नसक्ने दावी गर्नुभयो।
प्रहरी वरिष्ठ नायब निरीक्षक पुरुषोत्तम नेपाली नेपाल प्रहरीको योगेन्द्र स्मृति साहसिक पुरस्कारबाट सम्मानित हुनुभएको छ। प्रहरी दिवसको अवसरमा मंगलबार प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालीलाई सम्मान गर्नुभएको हो। सोलुखुम्बुको लुक्ला निवासी नेपाल प्रहरीको तर्फबाट सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति हुनुहुन्छ। उहाँले 2080 जेठ 8 गते सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। उहाँले नेपाल प्रहरी र अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको झण्डा पनि पहिलोपटक सगरमाथा शिखरमा फहराउनु भएको थियो। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेपाल प्रहरी प्रधान कार्यालय विशेष ब्युरोका प्रहरी निरीक्षक मोहम्मद कालिम अन्जुमलाई पूर्ण शान्ति पुरस्कार र नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी वरिष्ठ नायब निरीक्षक दुर्गा कुमार योन्जनलाई मोतीलाल सर्वोत्कृष्ट अनुसन्धानकर्ता पुरस्कार पनि प्रदान गर्नुभएको थियो। नेकपा एमाले प्यालेस्टाइनको गाजास्थित अल अहरी अरब अस्पतालमा भएको आक्रमणको भर्त्सना गरेको छ। इजरायल र प्यालेस्टाइनको हमास समूहबीच भइरहेको युद्धका क्रममा गैराती अस्पतालमा आक्रमण भएको थियो। सो आक्रमणमा परी 500 भन्दा बढी नागरिकको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अस्पतालमा उपचार गराइरहेका बिरामी, उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्यकर्मी, बिरामीका कुरुवा, आफन्त र अस्पताल परिसरमा शरण लिइरहेका नागरिक गरी 500 भन्दा बढी मारिएको खबरले हामी स्तब्ध भएका छौँ, एमाले अध्यक्ष केपी शर्मा ओलीले बुधबार निकालेको विज्ञप्तिमा भनिएको छ। सिंहको अस्पताल भवन नष्ट हुनु र बालबालिका सहित सयौंको संख्यामा मानिसहरू हताहत भएको विषय जति निन्दा गरे पनि कमी हुने एमाले जनाएको छ। नेकपा एमाले शान्तिको पक्षमा छ। जुनसुकै खाले द्वन्द्व र समस्याको समाधान शान्तिपूर्ण वार्ताद्वारा गरिनुपर्छ भन्ने मान्यता राख्दछ, एमालेको विज्ञप्तिमा भनिएको छ। निहत्या नागरिक, अस्पतालमा उपचार गराइरहेका बिरामी र स्वास्थ्यकर्मीको ज्यान लिने गरी गरिएको अमानवीय आक्रमणबाट अन्तर्राष्ट्रिय कानुन, मानवाधिकार र मानवीयताका सबै सीमा उल्लङ्घन भएको छ। क्रूर अमानवीय आक्रमण तत्काल रोक्न एमाले द्वन्द्वरत पक्षलाई आग्रह गरेको छ। एकीकृत समाजवादीका नेता राजेन्द्र राईले कोशी प्रदेशमा मध्यावधि निर्वाचनबाट ताजा जनादेश लिनुपर्ने बताउनु भएको छ। पटक पटक भएको सरकार फेरबदलले प्रदेशसभाको मर्यादा धुमिल र धुलिसात भएको भन्दै उहाँले प्रदेशसभा विघटन गरेर ताजा जनादेशमा जानुपर्ने धारणा राख्नु भएको हो। मुख्यमन्त्री केदार कार्कीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा भाग लिँदै नेता राईले यसै विषयमा पटक पटक बोल्नु पर्दा अप्ठ्यारो लागेको बताउनुभयो। प्रदेशसभामा भएका दुखान्त अभ्यासले, बिर्सन लायक अभ्यासले प्रदेशसभाको मर्यादा धुमिल र धुसीसात हुँदै गएको छ। प्रदेशसभाको आत्मा कोमामा पुगिसकेको छ। बुधबार कोशी प्रदेशसभा बैठकमा उहाँले भन्नुभयो, प्रदेशसभा विघटन भएर मध्यावधिमा गएर फ्रेस जनमत ल्याएर देशलाई पुनर्जीवित गर्नुपर्दछ। कोशी प्रदेशसभाले प्रचलित नैतिक मूल्य मान्यता पटक पटक उल्लङ्घन गर्दै आएको राईले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले कोशी प्रदेशको मुख्यमन्त्री केदार कार्कीको विपक्षमा मतदान गरेको छ। मुख्यमन्त्री कार्कीले दिउँसो बसेको प्रदेशसभा बैठकमा विश्वासको मत लिनुभएको थियो। सत्तारूढ गठबन्धन र नेकपा एमाले उहाँको पक्षमा मतदान गरे पनि राप्रपाले विपक्षमा मतदान गर्ने निर्णय गरेको थियो। प्रदेशमा विपक्षी चाहिन्छ, हामी विपक्षमा बस्छौँ, राप्रपा संसदीय दलका नेता भक्ति सिटौलाले भन्नुभयो। नेपाल वायुसेवा निगमका अन्तर्राष्ट्रिय उडानका सबै जहाज सञ्चालनमा आएका छन्। प्राविधिक समस्या आएका कारण ग्राउन्डेड जहाजहरू सबै सञ्चालनमा आएको निगमले बताएको छ। निगमसँग अहिले कुल 4वटा जहाज छन्। 29 असोजदेखि सबै जहाज नियमित उडानमा रहेको निगमले जनाएको छ। यसबाट चाडपर्वका अवसरमा सबै यात्रुलाई आफ्नो गन्तव्यमा पुग्न सहज हुने निगमले जनाएको छ। आपतकालीन प्राविधिक समस्याको कारण उडान प्रभावित भई यात्रुमा परेको असुविधाप्रति निगमले क्षमा याचना समेत गरेको छ। आगामी दिनमा यस्ता समस्या न्यूनीकरण गर्न उचित व्यवस्थापन गर्दै लैजान निगम प्रतिबद्ध रहेको जनाइएको छ। सरकारले यस वर्षको राष्ट्रिय भिटामिन ए कार्यक्रम आगामी कार्तिक 17 र 18 गते सञ्चालन गर्ने भएको छ। सरकारले प्रत्येक वर्ष पहिलो चरण कार्तिक 2 र 3 गते तथा दोस्रो चरण वैशाख 6 र 7 गते गरी दुई पटक सो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। तर यस वर्ष दसैँ परेका कारण पहिलो चरणको कार्यक्रम कार्तिक 17 र 18 गते तय गरिएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखाका प्रमुख डाक्टर विवेक कर्णलालका अनुसार दुई दिने अभियानमा 6 देखि 59 महिनाका करिब 32 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। त्यसैगरी 1 देखि 5 वर्षसम्मका 29 लाख भन्दा बढी बालबालिकालाई जुकाको औषधि खुवाइनेछ। आफ्नो घर नजिकैको खोप केन्द्रमा लगेर बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन सकिन्छ। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि सरकारले 2050 सालदेखि राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। जुकाको औषधि भने 2056बाट खुवाउन थालिएको हो। पत्रकार ऋषि धमलामाथि आरोप छ, उनी भाइरल हुनका लागि जे पनि गर्न सक्छन् र जसको पनि अन्तर्वार्ता लिन तयार हुन्छन्। हालै हत्या अभियुक्त रिगल उर्फ योगराज ढकालको अन्तर्वार्ता लिएर विवादित बनेका धमलाको फेरि अर्को अन्तर्वार्ता चर्चामा आएको छ।
प्राइम टेलिभिजनका सञ्चालक समेत रहेका धमलाले हालै आफ्नो टक सो जनता जान्न चाहन्छमा कङ्ग्रेस सांसद राजेन्द्र बजगाईको अन्तर्वार्ता लिएका थिए। अन्तर्वार्ता युट्युबमा आए लगत्तै कमेन्टको वर्षा भयो। धेरैले राजेन्द्र बजगाईले मदिराको सुरमा अन्तर्वार्ता दिएको लक काटिरहेका छन्। उनको हाउभाउ र लरबरिएको आवाजले सद्य अवस्थामा लिएको अन्तर्वार्ता होइन भन्ने प्रश्न देखिन्छ। अन्तर्वार्तामा बस्दा बजगाईले क्याप टोपी पछाडि फर्काएर लगाएका थिए। कतिपय प्रश्नमा उनका जवाब असान्दर्भिक र उत्तेजक समेत थिए। रक्सीले झ्याप भएको मान्छेसँग अन्तर्वार्ता किन लिए धमलाले, धेरैको प्रश्न छ। भाइरल हुनका लागि जानाजान लिएका हुन्, तर धमलाले भने यो आरोपलाई अस्वीकार गरेका छन्। उनले भनेका छन्, उहाँलाई हामीले अन्तर्वार्ताका लागि बोलाएका थियौँ, भनिएको समयमै आउनुभयो, आउन साथ मुख सुँघ्ने कुरा भएन, गन्दा आएको पनि थाहा पाइन, त्यसैले अन्तर्वार्ता सुरु गरिहाले। लाइभ अन्तर्वार्ता लिएको 15-20 मिनटपछि मात्रै आफूलाई महसुस भएको धमलाको भनाइ छ। सुरुमा त हरेक प्रश्नको फ्यान्टास्टिक जवाब दिइरहनु भएको थियो, तर बिस्तारै मलाई शङ्का लाग्यो। 15 मिनट जति भएपछि चाहिँ पक्कै रक्सी खाएको हो भन्ने लागेर मैले लाइभ बन्द गर्न लगाएँ। लाइभ बन्द गरेपछि धमलाले बजगाईले रक्सी खाएको हो कि होइन भनेर सोधेका थिए। बजगाईले स्वीकार गरेको उहाँले बताउनुभयो। धमलाले बजगाईलाई उद्धृत गर्दै भन्नुभयो, म भर्खर एउटा पार्टीमा गएर आएको, हल्का पिएको छु, तर फरक पर्दैन, रक्सी खाएर पनि मजाले बोल्न सक्छु भन्नुभयो। धमलाका अनुसार बजगाईले युरोप अमेरिकातिर पनि नेताहरूले रक्सी खाएर अन्तर्वार्ता दिने गरेको जिकिर गरेका थिए। बजगाईले यसरी आश्वस्त पारेपछि धमलाले बाँकी अन्तर्वार्ता सुरु गरे, तर लाइभ होइन, रेकर्डेड। पछि सिङ्गो अन्तर्वार्ता युट्युबमा अपलोड गरिएको थियो। व्यापक आलोचना भएपछि धमलाले उक्त अन्तर्वार्ता युट्युबबाट हटाउन लगाएका छन्, तर यसमा पनि आफ्नो गल्ती नभएको उनको जिकिर छ। आलोचना त भइरहेको छ, मलाई केही फरक पर्दैन, मैले रक्सी खाएर आउनुहोस् भनेको होइन क्यारे, धमलाले भनेका छन्। यसअघि रिगलको अन्तर्वार्ता लिएकोमा पनि उनलाई कुनै गलानी छैन। सरकारले आममाफी दिइसकेपछि सञ्चार माध्यमले अन्तर्वार्ता लिनु ठुलो कुरा नभएको उहाँले बताउनुभयो। मैले कति पेलेर प्रश्न सोधेको छु हेर्नुहोस् न, उहाँले भन्नुभयो। गोर्खा एकबाट निर्वाचित कङ्ग्रेस सांसद बजगाई राजनीतिमा मात्र नभएर पर्यटन व्यवसायमा पनि स्थापित व्यवसायी हुनुहुन्छ। उहाँ निर्धक्क बोल्ने र पारदर्शी स्वभावका हुनुहुन्थ्यो। उहाँले मदिरा पिउने कुरालाई मुद्दा नबनाउन समेत आग्रह गर्नुभएको छ। संसदमा पनि उहाँ जनसरोकार र अन्तर्राष्ट्रिय मामिलामा प्रश्न कुरा राख्ने सक्रिय सांसदका रूपमा देखिनु भएको छ। पछिल्लो समय शेखर कोइरालालाई गगनले साथ नदिएको भन्दै उहाँ गगनसँग असन्तुष्ट हुनुहुन्छ। सो असन्तुष्टि पोख्ने क्रममा उहाँ बहकिँदा विवादभन्दा पनि चर्चामा आउनु भएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 खलङ्गा स्थित सत्कार होटलमा महिला मृत फेला परेको घटनामा शङ्कास्पद एकजनालाई प्रहरीले पक्राउ गरेको छ। उक्त घटनालाई प्रहरीले सार्वजनिक भने गरेको छैन। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक नवराज भट्टराईले शङ्कास्पद एकजना पक्राउ परेको र अनुसन्धान चलिरहेकाले सकिएपछि सार्वजनिक गर्ने जानकारी दिनुभयो। मुसिकोट नगरपालिका 7 साखी 28 वर्षीय भावना विक खलङ्गाको सत्कार होटलको कोठा नम्बर 1 मा मंगलबार बिहान मृत फेला परेकी थिइन्। सोही दिन साँझ कोहलपुरबाट प्रहरीको कुकुरसहितको टोलीले अनुसन्धान सुरु गर्नका साथै शङ्कास्पद एक व्यक्तिलाई पक्राउ गरेको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा हत्याको कारण आर्थिक कारोबार रहेको देखिएको जनाइएको छ। नेपाली कङ्ग्रेसको कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले मुख्यमन्त्री केदार कार्की र उहाँलाई मुख्यमन्त्री बनाउन हस्ताक्षर गर्ने सांसदहरूसँग गला मिलाएको बताउनु भएको छ। बुधबार प्रदेशसभा बैठकमा मुख्यमन्त्री केदार कार्कीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा धारणा राख्दै नेता थापाले आफ्ना साथीहरूले युद्ध जितेर आएकाले गला मिलाएको बताउनु भएको हो। नेपाली कङ्ग्रेसबाट 8 जना माननीयहरू दलभित्र झगडा गर्नुभयो, कुण्ठा बोकेर हिँड्नुभयो, सङ्घर्ष गर्नुभयो, अन्तिममा युद्धको मैदानमा पनि पुग्नुभयो, युद्ध पनि जितेर घरमा आउनुभयो, युद्ध जितेर फुलमाला लगाएर आएपछि हामीले गला लगायौँ, स्वागत गर्यौँ, थापाले भन्नुभयो। कङ्ग्रेसका 8 जना र एमालेका 39 सांसदको समर्थनमा कङ्ग्रेसका केदार कार्की मुख्यमन्त्री नियुक्त हुनुभएको छ र उहाँले बुधबार विश्वासको मत लिनुभएको थियो। उहाँले अब मुख्यमन्त्री कार्कीलाई सम्मानका साथ विश्वासको मत दिने बताउनुभयो। यसरी पार्टीभित्रै फरक मत राख्नेसँग मिल्न एमालेबाट सिकेको थापाले बताउनुभयो। एमालेभित्र द्वन्द्व झगडा भए पनि आवश्यक पर्दा मिल्ने प्रविधि देखिएको भन्दै अहिले कङ्ग्रेसले पनि एमालेबाट पाठ सिकेको उहाँले बताउनुभयो। नेता थापाले मुख्यमन्त्रीलाई समर्थन गर्ने एमालेलाई आफ्नो समर्थन कायम राखिराख्न आग्रह गर्नुभयो। एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले केन्द्रबाट जे निर्देशन भए पनि प्रदेशमा आपसमा मिलेर जाने प्रतिबद्धता गरेको भन्दै उहाँले भन्नुभयो, त्यो लागू होस्, शुभकामना दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाले महानगर प्रहरीको प्रमुख प्रहरी वरिष्ठ उपरीक्षकमा राजुनाथ पाण्डेलाई बढुवा गरेको छ। महानगरपालिका प्रहरी ऐन 2080 को व्यवस्था अनुसार मंगलबार बसेको नगर कार्यपालिकाको बैठकले प्रहरी उपरीक्षक पाण्डेलाई प्रहरी वरिष्ठ उपरीक्षकमा बढुवा गरेको महानगर सुशासन समितिका संयोजक ख्यामराज तिवारीले जानकारी दिनुभयो। महानगरपालिकाले नगर प्रहरी ऐनमा नगर प्रहरी प्रमुखमा एसएसपी हुने व्यवस्था गरेको थियो। यसअघि महानगर प्रहरीमा प्रहरी उपरीक्षकसम्मको दर्जा रहे पनि प्रहरी वरिष्ठ उपरीक्षकको दर्जा सिर्जना गरी पाण्डेलाई बढुवा गरिएको हो। विक्रमसम्म 2050मा प्रहरी नायब निरीक्षकबाट सेवा प्रवेश गर्नुभएका पाण्डेलाई यसअघि पनि महानगरले प्रमुखको जिम्मेवारी दिएको थियो। यसअघि काठमाडौँ महानगरपालिकामा 5 जनाको प्रहरी उपरीक्षक दरबन्दी थियो। हाल महानगर प्रहरीमा 300 हाराहारीमा जनशक्ति रहेको छ। काठमाडौँ महानगरपालिकाभित्रका 3वटा सडक आजदेखि एकतर्फी बनाइएको छ। काठमाडौँ महानगरपालिका ट्राफिक विज्ञ जगतमान श्रेष्ठका अनुसार कमलादी मोडबाट प्रज्ञा भवन हुँदै घण्टाघर निस्कने सडक र दरबार मार्ग स्थित महेन्द्र शालिगबाट कृष्ण पाउरोटी चोकभन्दा तल काठमाडौँ प्लाजा नेर पुग्ने सडक एकतर्फी भएका छन्। त्यसैगरी त्रिपुरेश्वरतर्फबाट काठमाडौँ ललितपुर जोड्ने सेतो पुल अर्थात् नयाँ पुल हुँदै गुसिङ्गाल निस्कने सडक एकतर्फी बनाइएको छ। त्यस्तै त्रिपुरेश्वरतिरबाट प्रवेश गर्न पाइए पनि ललितपुरतर्फबाट त्रिपुरेश्वरतिर आउँदा नयाँ पुल कटेर बायाँतर्फ मोडिएर आउनुपर्नेछ। त्रिपुरेश्वरबाट ललितपुरतिर जाँदा मिलनटोल नयाँ पुल हुँदै जानुपर्नेछ। यसैगरी जमल र दरबार मार्गबाट रत्न पार्कतर्फ आउँदा त्रिचन्द्र क्याम्पस अगाडिबाट बायाँ मोडिएर गणेश स्थान प्रज्ञा भवन हुँदै कमलादी मोडतर्फ आउन पाइने छैन र पुतली सडकबाट काठमाडौँ प्लाजा हुँदै हात्तीसारतर्फको सडक खण्डमा अब काठमाडौँ प्लाजाबाट बायाँ मोडिएर महेन्द्र शालिगतर्फ जान पाइने छैन। सडक एकतर्फी बनाइएको जानकारी दिन 3 सडक क्षेत्रमा ट्राफिक प्रहरी र महानगरपालिकाका 10-10 जनाको टोली खटाइएको छ। काभ्रेपलाञ्चोकको पनौती नगरपालिका 5मा इलेक्ट्रिक गाडी दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 8 जना घाइते भएका छन्। गाडी दुर्घटनामा गाडीमा सवार रामेछाप मन्थली नगरपालिका 12 बस्ने अन्दाजी 20 वर्षीय रमिला बुढाथोकीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी रमिलाको उपचारको क्रममा धुलीखेलमा बिहान 7:35 बजे मृत्यु भएको हो। बुधबार बिहान 6:45 बजीतिर काठमाडौँबाट रामेछाप जाँदै गरेको बागमती प्रदेश 03001 ज 0298 को इलेक्ट्रिक गाडी दुर्घटनामा परेको थियो। सोही दिशातर्फ जाँदै गरेको बा 64 प 1772 नम्बरको मोटरसाइकललाई ठक्कर दिई भाग्ने क्रममा सडकको नालीमा खसेको प्रहरीले बताएको छ। गाडी चालक काभ्रेपलाञ्चोक पनौती नगरपालिका 5 का 41 वर्षीय उपेन्द्र थापा जिल्ला प्रहरी कार्यालयको नियन्त्रणमा रहेका छन्। नेपाली कङ्ग्रेस परित्याग गरेका कृष्ण कार्कीलाई राप्रपा नेपालले केन्द्रीय महामन्त्री बनाएको छ। कार्की गत महाधिवेशन प्रतिनिधिमा कास्कीमा पराजित भएका थिए। कङ्ग्रेस परित्याग गरेका उनलाई राप्रपा नेपालका अध्यक्ष कमल थापाले महामन्त्री पदमा मनोनित गरेको जानकारी गराएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले जसपा कम्युनिस्ट हुन नसक्ने प्रश्न पार्नु भएको छ। समाजवादी मोर्चामा सम्मिलित भए पनि यादवलाई पनि पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल सहित नेताहरूले कमरेड भन्दै सम्बोधन गर्दै आइरहेपछि उहाँले आफ्नो पार्टी कम्युनिस्ट हुन नसक्ने बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपाल सैद्धान्तिक रूपले समाजवादी लोकतान्त्रिक पार्टी हो, कम्युनिस्ट पार्टी होइन र हुन पनि सक्दैन। यसमा कसैलाई भ्रम नरहोस्। समाजवादी पार्टी र कम्युनिस्ट पार्टी बीचको मोर्चा समाजवादी मोर्चा हो, उहाँले भन्नुभएको छ। वर्तमान अवस्थामा समाजवादी मोर्चा कम्युनिस्ट पार्टी अथवा साम्यवादी मोर्चामा रूपान्तरित हुन नसक्ने बताउनुभयो। समाजवादी पार्टी, लोकतान्त्रिक पार्टी र कम्युनिस्ट पार्टी बीच सहकार्य र मोर्चा मात्र हुने उहाँको भनाइ थियो। नेपाली सेना र सशस्त्र प्रहरी बलले दशैंका बेला घर जाने आफ्ना सुरक्षाकर्मीका लागि यातायात सेवा उपलब्ध गराउने भएका छन्। आफ्ना कर्मचारीलाई आवत जावतमा सहजताका लागि सेवा उपलब्ध गराइएको नेपाली सेना र सशस्त्र प्रहरीले जानकारी दिएका छन्। नेपाली सेनाले सहुलियतमा हवाई तथा स्थल यातायात सेवा उपलब्ध गराएको जनाएको छ भने सशस्त्र प्रहरीले निशुल्क यातायात सेवा उपलब्ध गराएको जानकारी गराएको छ। नेपाली सेनाको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार यस वर्षको बडा दशैंमा घर जाने नेपाली सेनाका बालवाला सक्कल दर्जा तथा तिनका आश्रित परिवारलाई सहुलियतको यातायात सुविधा उपलब्ध गराएको छ। निर्देशनालयका अनुसार सडक सञ्जालको पहुँच पुगेका स्थानमा सवारी साधन मार्फत 421 जनाले हालसम्म सेवा पाएका छन्। त्यस्तै सडक सञ्जालको पहुँच नपुगेका तथा दुर्गम पहाडी हिमाली क्षेत्र लगायत लामो दूरीका गन्तव्यमा हवाई उडान मार्फत 605 जना गरी हालसम्म 1026 जना सक्कल दर्जा एवं आश्रित परिवारले सेवा पाएको जानकारी दिएको छ। उक्त सुविधा सेनाले 1 कार्तिक 2 गतेसम्म उपलब्ध गराउनेछ। स्तन तथा पाठेघरको मुखको क्यान्सर न्यूनीकरणका लागि परीक्षणलाई तीव्रता दिनुपर्ने सरकारवालाले जोड दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखा र रोटरी इन्टरनेसनलद्वारा आयोजित कार्यक्रममा सहभागी सरकारवालाले नियमित परीक्षण आवश्यक भएको बताएका छन्। नेपाल क्यान्सर केयर फाउन्डेसनमा कार्यरत डाक्टर सरिता घिमिरेले स्तन तथा पाठेघरको मुखको क्यान्सर सम्बन्धी समस्याबारे समयमा पत्ता लाग्ने भएकाले महिलालाई यसबारे सचेत गराउनु पर्ने बताउनुभयो। कम्तीमा 10 देखि 15 वर्षको अवधि अगाडि नै जानकारी लिन सकिने र परीक्षण गर्न सकिने सुविधा भएकाले महिलालाई सो सम्बन्धी नियमित रूपमा परीक्षणको पहुँचसम्म पुग्ने वातावरण तयार गर्नुपर्छ उहाँले भन्नुभयो। साथै उहाँले दिगो विकास लक्ष्य अनुसार सन् 2030 सम्म पाठेघरको क्यान्सर मुक्त विश्व निर्माण गर्ने लक्ष्य प्राप्तिका लागि त्यस सम्बन्धी थुप्रै कार्यक्रम गर्नुपर्ने बताउनुभयो।
एनएमबी बैंक लिमिटेडले हरित वित्त प्रवर्धन तथा साना तथा मझौला उद्यमलाई टेवा पुर्याउने उद्देश्यले अन्तर्राष्ट्रिय साझेदार डच इन्टरप्रेनियर डेभलपमेन्ट ब्याङ्कबाट 20 मिलियन अमेरिकी डलर बराबरको ऋण प्राप्त गरेको छ। ब्याङ्क र एफएमओ बीचको यस समझदारीमा एफएमओबाट एनएमबी ब्याङ्कलाई 15 मिलियन अमेरिकी डलर ग्रिन इनिसिएटिभमा केन्द्रित रही वित्तीय कारोबार गर्नका लागि प्राप्त गरिएको र बाँकी रकम एमएसआई विकास र प्रवर्धनका लागि प्राप्त भएको छ। एनएमबी ब्याङ्कको हाल देशभर 201 शाखाहरू रहेका छन्। इन्डियन आइडलको अडिसनमा तहल्का मचाएकी नेपाली गायिका मेनुका पौडेलले थिएटर राउन्डमा पनि निर्णायकहरूको उच्च प्रतिक्रिया पाएकी छन्। उनी अडिसनमा गोल्डन माइक पाएर सिधै थिएटर राउन्डका लागि छनौट भएकी थिइन्। मेनुकाले दिएको प्रस्तुतिको पुरा एपिसोड प्रसारण हुन बाँकी छ, तर उनको सानो फुटेज युट्युबमा सार्वजनिक गरिएको छ। मेनुकाले पुरानो हिन्दी फिल्म तुम्हारे लिएका लागि लता मङ्गेशकरले गाएको गीत तुम्हें देखती हूँ तो लगता है ऐसा गाएर निर्णायकको मन जितेकी हुन्। यो एपिसोडमा 3 नियमित जजमध्येकी एक श्रेया घोषाल अनुपस्थित छिन्। उनी साङ्गीतिक टुरका लागि देशबाहिर रहेकाले थिएटर राउन्डमा उपस्थित हुन सकेनन्। उनको स्थानमा प्रख्यात गायिका कविता कृष्ण मूर्तिलाई निम्ताइएको थियो। मेनुकाको प्रस्तुतिलाई तारिफ गर्दै सङ्गीतकार विशाल ददलानीले भने, तिम्रो आवाजले सङ्गीतलाई परिभाषित गर्छ। प्रस्तुतिपछि तिनैजना जजले उठेर ताली बजाएका थिए। यो एपिसोडबाट थप 15 जनाको छनौट हुनेछ। मेनुका छनौट भए नभएको भिडियोमा खुलाइएको छैन। स्वावलम्बन लघुवित्तले लाभांश प्रस्ताव गरेको छ। 30 असोजमा बसेको लघुवित्तको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2079-80 को मुनाफाबाट सेयर धनीलाई वितरण गर्ने लाभांश प्रस्ताव गरेको। लघुवित्तले सेयर धनीलाई हाल कायम चुक्ता पुँजीको 12.35% बोनस सेयर र लाभांशमा लाग्ने कर प्रयोजनका लागि 0.65% नगद लाभांश वितरण गर्न प्रस्ताव गरेको छ। बुधबार सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार सुनको मूल्य तोलामा 1300 र चाँदीको मूल्य तोलामा 35 रुपियाँले बढेको छ। बुधबार छापावाला सुनको मूल्य 1,13,200, तेजाबी सुनको मूल्य 1,12,650 र चाँदीको मूल्य 1410 रुपियाँ तोकिएको छ। मङ्गलबार 1,11,900 रुपियाँमा छापावाला सुन र 1,11,350 रुपियाँमा तेजाबी सुनको खरिद बिक्री भएको थियो। त्यस्तै चाँदी 1375 रुपियाँ प्रति तोलामा खरिद बिक्री भएको थियो। अभिनेता पल शाहको कमब्याक फिल्मको पहिलो चरणको छायाङ्कन सकिएको छ। मुस्ताङ र पोखरापछि अब यो रोमान्टिक कमेडी फिल्मको बाँकी छायाङ्कन पोखरा र भारतको बेङ्गलोर, मुम्बईमा गर्ने तयारी छ। निर्देशक दिवाकर भट्टराईले 30 दिनमा पहिलो चरण टुङ्गिएको बताएका छन्। राम्रोसँग पहिलो चरण सकियो, बहुत राम्रो लभ स्टोरी छ, मेरो यो ड्रिम प्रोजेक्ट हो भने पल शाहका लागि विशेष फिल्म हुनेछ, दिवाकरले भनेका छन्। बाल यौन दुरुपयोग मुद्दाका कारण एक वर्ष प्रहरी हिरासतमा बसेका पल रिहा भएपछि यो फिल्म मार्फत कमब्याक गर्न लागेका हुन्। पल स्वयंले सामाजिक सञ्जाल मार्फत को एक्टरसँग तस्बिर सेयर गरेका छन्। युएईलाई 7 विकेटले पराजित गर्दै नेपालले घरेलु मैदानमा सुरु त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा विजयी सुरुवात गरेको छ। युएईले दिएको 141 रनको लक्ष्य नेपालले 18.5 ओभरमा 3 विकेट गुमाएर पुरा गर्यो। नेपालको जितमा अभिजित रहँदै कप्तान रोहित पौडेलले 51 र दिपेन्द्र सिंह एडले 34 रन बनाए। आसिफ शेख 23, कुशल भुर्तेल 14 र कुशल मल्ल 11 रन जोडेर आउट भए। यसअघि मुलपानी क्रिकेट मैदानमा टस हारेपछि ब्याटिङको जिम्मा पाएको युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 140 रन जोडेको थियो। युएईका लागि बासिल हमिदले सर्वाधिक 51 रन बनाएका थिए। त्यस्तै अली नासिरले पनि 32 रन जोडेका थिए। हमिद र नासिर बीच 5 विकेटका लागि 56 रनको साझेदारी भएको थियो। नेपालका करण केसीले 3, गुलसन झाले 2 तथा अविनाश बोहरा र सोमपाल कामीले समान 1-1 विकेट हात पारेका थिए। करणले 4 ओभर बलिङ गर्दा केवल 19 रन खर्चिएका थिए। विश्वकप छनौटको तयारीका लागि नेपालले यो प्रतियोगिता आयोजना गरेको हो। नेपालले हङकङसँग पनि प्रतिस्पर्धा गर्नेछ। ह्यारी केनले 2 गोल गरेपछि इटालीमाथि पुनरागमन जित निकाल्दै इङ्ल्यान्ड युरोकप 2024 का लागि छनौट भएको छ। लन्डनमा भएको खेलमा इटलीले 15 मिनटमै गोल गरेर अग्रता लिएको थियो, तर यो अग्रता लामो समय टिकेन। 72औं मिनटमा इङ्ल्यान्डका लागि केनले पेनाल्टीबाट बराबरी गोल फर्काएका थिए। पहिलो हाफ बराबरीमा सकेपछि दोस्रो हाफमा घरेलु टोली इङ्ल्यान्डले 2 गोल थप्यो। 57औं मिनटमा मार्कुसले गोल गर्दै इङ्ल्यान्डलाई 2-1 को अग्रता दिलाए। केनले 77औं मिनटमा व्यक्तिगत दोस्रो गोल गर्दै इङ्ल्यान्डको जित पक्का गरेका थिए। जितपछि इङ्ल्यान्ड 6 खेलबाट 16 अङ्क जोडेर समूह सीको शीर्ष स्थानमा छ। 6 खेलबाट 10 अङ्क रहेको इटली तेस्रो स्थानमा रहेको छ। माल्टालाई 3-1 पराजित गर्दै 7 खेलबाट 13 अङ्क जोडेको युक्रेन दोस्रो स्थानमा छ। अर्को वर्ष जर्मनीमा हुने युरोका लागि अहिलेसम्म आयोजक जर्मनी सहित 9 राष्ट्र छनौट भइसकेका छन्।
लियोनल मेस्सीको 2 गोलको मद्दतमा अर्जेन्टिनाले विश्वकप छनौटमा बुधबार बिहान पेरुलाई 2-1ले पराजित गरेको छ। 2026को फिफा विश्वकप छनौटमा अर्जेन्टिनाको यो लगातार चौथो जित हो। पेरुको मैदानमा भएको खेलमा अर्जेन्टिनालाई सहज जित दिलाउन मेस्सीले खेलको 32औं र 42औं मिनटमा गोल गरेका थिए। दक्षिण अमेरिकी क्षेत्रमा 100% नतिजा निकालेको अर्जेन्टिना 4 खेलबाट 12 अङ्कसहित शीर्ष स्थानमा छ। पेरु 4 खेलबाट 1 अङ्कसहित नवौं स्थानमा छ। बुधबार बिहान भएको अर्को खेलमा ब्राजिल उरुग्वेसँग स्तब्ध भयो। उरुग्वेले ब्राजिललाई 2-1ले हरायो। उरुग्वेका लागि डार्विन नुनेजले 42औं र निकोलस डेलाक्रुजले 77औं मिनटमा गोल गरे। जितपछि 4 खेलबाट उरुग्वेले ब्राजिलसँग समान 7 अङ्क जोडेको छ र ब्राजिललाई पछि पार्दै दोस्रो स्थानमा उक्लेको छ। उरुग्वे विरुद्धको खेलमा पराजित ब्राजिलका लागि अर्को झड्का समेत लागेको छ। ब्राजिलका फरवार्ड नेमारले घुँडाको चोटका कारण पहिलो हाफमै मैदान छाडेका थिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। इजरायल र प्यालेस्टाइनी चरमपन्थी समूह हमासबीच लडाईँ जारी छ। यो लडाईँमा हालसम्म दुवैतर्फ गरी 4500 जना मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसबीचमा इजरायली सेनाले मङ्गलबार राति अबेर गाजाको एक अस्पतालमा आक्रमण गरेको दावी गरेको छ। इजरायलका प्रधानमन्त्रीले भने हमासले नै अस्पतालमा आक्रमण गरेको बताएका छन्। आक्रमणको आरोप हमासलाई नै लगाउँदै उनले भनेका छन्, जसले हाम्रा बच्चाको क्रूरतापूर्वक हत्या गर्छन् उनीहरूले आफ्ना बच्चाको पनि हत्या गर्दछन्। इजरायल डिफेन्स फोर्सले अस्पतालमा आक्रमणको दोष इस्लामिक जिहादमाथि लगाएको थियो। उसले भनेको थियो, इजरायलमाथि थुप्रै रकेट प्रहार भएका थिए, त्यसै मध्येको एउटा रकेटले गाजाको अस्पतालमा निशाना बनाइयो। हामीसँग रहेको गुप्त सूचनाका अनुसार अस्पतालमा भएको रकेट आक्रमणका लागि इस्लामिक जिहाद आतंकवादी सङ्गठन जिम्मेवार छ। अल अहली अस्पतालमा इजरायलको युद्धबाट विस्थापित भएकाहरूले आश्रय लिइरहेका थिए। उक्त आक्रमणमा पनि 500 जनाको मृत्यु भएको इजरायलको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भग्नावशेष पन्छाएर शव निकाल्ने क्रम अझै जारी छ। इन्डोनेसियाले सेप्टेम्बरमा 3.42 बिलियन अमेरिकी डलरको व्यापार सन्तुलन बचत गरेको छ, जुन अघिल्लो महिनाको 3.12 बिलियन अमेरिकी डलरको तुलनामा थोरैले बढेको हो। सेप्टेम्बरमा इन्डोनेसियाको निर्यात 20.76 बिलियन अमेरिकी डलर थियो, जुन अघिल्लो महिनाको तुलनामा 5.63% ले घटेको छ भने आयात बढेको छ। उत्तर पश्चिम प्रजातान्त्रिक गणतन्त्र कङ्गोको एक प्रान्तमा गत शुक्रबार पानी जहाज दुर्घटना हुँदा मृतकको सङ्ख्या 47 पुगेको छ। यातायात मन्त्री मार्क एकिलाले यसबारेमा जानकारी गराएका छन्। कङ्गो नदीमा शुक्रबार भएको पानी जहाज दुर्घटनामा पनि अझै 100 जना बेपत्ता भएको बताइएको छ। जहाज ओभरलोडका कारण दुर्घटना भएको मन्त्रीले बताएका छन्। प्रान्तका डेपुटी गभर्नरले वक्तव्यमा भनेका छन्, 261 जना बेपत्ता रहेका छन्। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले गाजामा मानवीय युद्ध अपराधको लागि आह्वान गर्ने रुसी मस्यौदा सम्बन्धी प्रस्ताव पारित गर्न असफल भएको छ। मस्यौदा प्रस्तावको पक्षमा 5 र विपक्षमा 4 मत प्राप्त भएको थियो भने 6 जना अनुपस्थित रहेका थिए। प्रस्तावको पक्षमा भएको मतदानमा रुससँगै 4 देश चीन, संयुक्त अरब इमिरेट्स, मोजाम्बिक र ग्याबोन थिए। अमेरिका, बेलायत, फ्रान्स र जापान गरी 4 देशले यसको विपक्षमा मतदान गरेका थिए। अन्य 6 देश भने अनुपस्थित रहे। स्वीकृति हुनका लागि सुरक्षा परिषदको प्रस्तावको पक्षमा कम्तीमा 9 मत चाहिन्छ। संयुक्त राष्ट्रसङ्घका लागि रुसका स्थायी प्रतिनिधिले मतदानको नतिजाबाट आफ्नो प्रतिनिधिमण्डल निराश भएको बताएका छन्। सुरक्षा परिषदले सोही मुद्दामा ब्राजिलबाट अर्को मस्यौदा प्रस्ताव आएको छ, तर मतदानको लागि समय तोकिएको छैन। फ्रान्सपछि अब बेलायतमा रगत चुस्ने शत्रुको कहर बढिरहेको छ। सोसियल मिडियामा त्यसको भिडियोको बाढी नै आएको छ। यो मानिसहरूको ओछ्यानदेखि बस र मेट्रोसम्म पुगिसकेको छ। वास्तवमा फ्रान्सपछि अहिले बेलायतमा पनि उडुसको आतङ्क मचिएको छ। डेली स्टारको रिपोर्ट अनुसार स्पानियल प्रजातिको कुकुरले मानिसभन्दा पनि छिटो गतिमा उडुसको सङ्क्रमणका बारेमा पत्ता लगाउन सक्दछ। त्यसैले उडुसबाट उद्धारका लागि यो कुकुरलाई बेलायतभर तैनात गरिएको छ। विज्ञका अनुसार मानिसलाई नखोजेको बेला उडुस रगत नपिइकन पनि एक वर्षसम्म लुकेर बस्न सक्दछ। यो आम रूपमा ओछ्यान, सोफा र बिजुलीको सकेट लगायत यत्र त्यत्र बस्दछ। बिडिएल केनाइन सर्भिसका ब्रायन लिथले भनेका छन्, कीट नियन्त्रणमा उडुसलाई खोज्नमै 20 मिनटसम्म लाग्न सक्दछ। यदि त्यसलाई भेट्टाइहालियो भने पनि होटलको पुरै तलामा उडुसको खोजी गर्नका लागि धेरै समय लाग्दछ। तर उसले मेरो शरीर भने कयौँ पटक 10 सेकेन्डभन्दा पनि कम समयमा पत्ता लगाएको छ। कुकुर मालिक 60 वर्षीय एक व्यक्तिका अनुसार उनी स्कटल्यान्ड तथा उत्तरी इङ्ल्यान्डमा एक दिनमा 5वटा घरमा पुग्दछन्। औसतमा 3वटा।
एउटा कोठाको बेडरुमका लागि 150 पाउन्डदेखि 350 पाउन्डसम्मको शुल्क लाग्दछ। उडुस पक्रिनका लागि विभिन्न विद्यालयमा स्निफर कुकुरलाई तालिम दिइन्छ। त्यसका लागि बेलायतको बेड डग फाउन्डेसन तथा National Association of Society Dog Users लगायतका संस्थाले पनि काम गरिरहेका छन्। कतिपय होटलहरूले प्रत्येक 3 महिनामा ती संस्थाहरूको सहयोग लिने गर्दछन् ताकि समयमै उडुसको सङ्क्रमण पत्ता लगाउन सकियोस्। समाचार अनुसार उडुस केवल फ्रान्स र बेलायतमा मात्र नभई अन्य धेरै युरोपेली मुलुकहरूमा फैलिरहेको छ, जसका कारण स्प्यानियल प्रजातिको कुकुरको माग पनि बढेको बताइएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।